ज्योति मगरले बिहा गरौँ भनेपछि गर्ने कि नै त?
अरे त्यो त संसारले छानेर ल त ठिक छ यिनी ठिक छ भने त म फेरि त्यो स्वीकार्ने, सबैले भने त स्वीकार गर्छु त, एक्लै त मैले ल्याउनु। फोनभरि मैले आइमाईलाई गर्दिनँ, समाजका अगाडि आइमाईका छेउमा जान्छु, एक्लै आइमाई फकाउन कहिल्यै गइनँ, डर लाग्छ मलाई। कोहीले मुद्दा हाल्ला मेरो सम्पत्ति खाला भन्ने डर पनि त हुन्छ, कोही त मार्न पनि सक्छन्, हो कि नै? त्यो भएर ज्योति मगर पनि एमाले हो हाम्रो।
भन्छन्।
यिनी माओवादी कोही रहँदैनन्, यिनी हामी हुन्छौँ सबै हाम्रो एमाले। भोलि त यो नै म एमाले छु भने त मैले बोले त हुने त बोकेर कस्ता कुरा हुने यहाँ।
एमालेबाट कि केबाट?
मैले अरू बोल्न मिल्दैन, धर्म छोड्न मिल्दैन, कहाँ टाढा जान्छु भन्ने मलाई थाहा थिएन। मैले जित्ने त हो लातो, 4 बजे भित्र पस्छु सब आउनु मेलामा भने होइन। भन्दाखेरि मलाई चाहिँ गाडीमा बसालेर लैगयो। पहिला त्यो मेलाको सृष्टिका कुरा सुन्नुहोस् है। पहिला त त्यो अटोमा जबरजस्ती म गएँ, मलाई एक्लै छु, मलाई लैजाऊ भ्रमणमा भने, कुरो बदलिएछ। एक आधा घन्टाको दिए, आधा घन्टामा पर पिपलका रुखबाट आएँ क्या गीत दिन्नेका, 1 घन्टामा काशीपुरको पिपलका रुखबाट आएँ, 2 घन्टामा अन्तकता गएर आयौँ, 3 घन्टामा दिनभरि घुम्यौँ। त्यसरी आउँदाखेरि आज त्यो डुलाउने को हो? मङ्गल चौधरी। ठेकदारले हुकुम दिने, मङ्गल चौधरीले डुलाउने। डुल्दा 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 डुल्यो तपाईँलाई उसित त्यो के अरे ज्योति मगरसित नाच्ने हो तपाईँ भन्ने कुराहरू सबैले मनमा गरेका थिए। उतातिर फेरि उसले त्यो केटीले भने वचन पनि जोडियो मसित। मैले आँटे के हुन्छ त लौ आँट्छु भनेर मन मेरो पक्को गराएँ। पक्को गराएर साँझ सबेरै जान खोजेको थिएँ मैले, सबेरै भएन। फेरि गाडीमा हाल्यो र हापुरे लग्यो, हापुरेबाट तल उहाँ कटकुइया लग्यो, कटकुइया कोरबाङ लग्यो, कोरबाङबाट तल्लो डिलमा आएर अब गाडी हितिराखौँ, तपाईँ जानुहोस् भनेर त्यो ड्राइभरले पठायो। पठाएपछि स्वाट्ट त्यो तल्लापट्टिको ढोकाबाट छिरेर हात हल्लायो। मैले भइयो भन्दै थिएँ ताली पिट्नु, मैले हात हल्लाएर आउँछु भनेर सबलाई भनेको थिएँ। त्यहाँबाट सर गएँ, उसले चाहिँ त्यो गीत गाइरहेछ, के अरे आयो ढारे बिरालो, आयो ढारे बिरालो भन्ने गीत रहेछ है, मलाई थाहा भएन। त्यहाँबाट उसले बक्क बक्क गरेको थियो, मैले पनि बक्क बक्क गर्दै नाच्थेँ। नाच्दा नाच्दै अब के परिचय दिउँ त, मैले कपाल झ्याप्प मुखतिर रहेछ, सलक्क यसरी सोरेर पछाडि फालेँ। पछाडि फालेँ गल्ती गरेँ कि भनेर फेरि नमस्कार गरेँ मैले। यसो घाँटीमा हेर्दाखेरि मेरो यो सनातन धर्मको माला रहेछ, त्यो रुमाल फालिदिएँ। होइन, किन नरलोक भए पनि भयो सर्वलोक भए पनि भयो, कहाँ जाने हो म भनेर त्यो रुमाल पन्छाएँ। म चाहिँ एउटा अहिले 4-5 वर्ष भयो यो बुद्धको किताब पढेको हुँ। यो बुद्धको शक्ति हो। यो बुद्ध कहिल्यै पनि रिसिएनन्। बुद्धलाई कति ढुङ्गा झटारो हाने तर उनी रिसिएनन्। उनले वर्ष दिन भएपछि कहाँ गए बुद्ध भनेपछि मैले भनिदिन्छु हजुरहरूलाई, बुद्ध एउटा मसान घाटमा गए, हेर्दा शरीरमा लुगा पनि रहन्छन्। त्यहाँ एउटा मरिया मान्छेको कात्रो ओरेर बाटोमा आथे, यशोधरा भन्ने आएर दुध र भात ल्याएर आइन्, दुध र भात ल्याएर आइरहेछन्। आउँदाखेरि उनी सुतिया थिए बाटोमा, हित्ती मुखबाट दाँतबाट चुहाइदिए एउटा थोप्लो, होइन त्यो किताबमा लेखेको हो। चुहाइदिएपछि उनले पुलुङ्ग हेरे, हेरेपछि अरू सबै ल्याऊ भने, सबै ल्याऊ भनेर उनले त्यो भात पनि खाए। 4जना अरू भक्तहरू थिए, तिनी भक्तहरूले ल यो त जसले पकायो नि भात खा भनेर छोडेर गए। हेर्नुहोस् है बुद्धको दुःखको कुरो यसरी त्यो मैले पढिराखेँ। 3 महिना पढिस् भने तँलाई फरक हुन्छ, हामीलाई उत्तर दिनुपर्छ भनेर मैले अहिले दिनुपर्ने अवस्था भयो। मेरो जो पहिला किताब दिने मान्छेले अहिले फेरि एउटी जलसा भन्नेले मलाई लुम्बिनीमा बाइकमा लगियो। महिलाले अति सेवा गरेका छन् होइन, पुरुषले विद्रोह गर्छन् मलाई, महिलाले सेवा गर्छन्। यो आमा पनि तिनै, पाल्ने पनि तिनै रहेछन्, यो संसार चलाउने पनि तिनै रहेछन् होइन। यिनी नभएपछि पृथ्वीमा कुनै जग्गा जमिन पनि बाँझो हुने भयो। अब यिनका बच्चाहरूलाई घरमै खेती किसान गर्न यिनै महिलाले सिकाउनु पर्छ होइन। त्यो भएर महिलाका हातको कुरो हो। त्यही जोस जाँगर रे एउटी महिलाले भन्नमा मैले गएर त्यो उसलाई ज्योति मगरको कपाल सिमलेको मैले पापले होइन, त्यसलाई बिहा गर्न आपत होइन, एउटा धर्ममा बाध्य सरेको बापत हो।
ज्योति मगरले बिहा गरौँ भनेपछि गर्ने कि नै त?
मामा नमस्कार।
अरे त्यो त संसारले छानेर ल त ठिक छ यिनी ठिक छ भने त म फेरि त्यो स्वीकार्य, सबैले भने त स्वीकार गर्छु त, एक्लै त मैले ल्याउनु।
नै मैले हिजो टिकटक हेरेको थिएँ, बाजे त भाइरल हुनुभएको थियो।
त्यो भएर यिनी कुराहरू अहिले राट्टरुट्ट छन्, कुरा बिग्रेला, कोही त्यसलाई
उम्,
नै त्यो
चाहिँ कटाइदिनु होला।
उम्,
उसले पो हालेको
केही सुन्ने मान्छेले नि तिनी बिग्रिया अक्षरलाई मनन गर्नुहुन्छ।
तपाईँलाई कसले भन्यो त्यो खाना?
उम्,
हो, मिडिया लागिरहेको हामीले।
देशभरि शान्ति छाओस्, बाहिर देशकाले नि आशा गर्ने नेपाल धर्मका लागि अगाडि आओस् भन्ने मैले यही घर घरमा तपाईँहरूको मन मनमा ज्योति मगरले जाने भए पोहोर पराएरै जाँदो।
उम्, उम्, अँ।
अहिले यो रङ्गैजाबाट राता बत्ती सेता बत्ती दुईटा मिलिम र पो बलो बत्ती, माइनस प्लस एउटा बत्ती बोल्छ र।
तपाईँ माइनस कि ज्योति माइनस?
अब माइनस प्लस दुइटै नमिलिकन उज्यालो हुने रहेछ भनेर बुझ्नुहोस्, दुईजना चाहिँदो रहेछ।
तपाईँ माइनस ज्योति प्लस।
अब ज्योति त जो उसको तपस्या रहेछ, मेरो पनि त रहेछ, दुइटै मिलेर त भयो तर उज्यालो
अँ,
सुन्नु न,
भयो।
अँ,
तपाईँलाई यो आँट के त्यो कपडा धोइदिने भात पकाइ खुवाउनेले आँट्नुपर्छ, तपाईँ नआँटेको भन्ने एउटा
त्यो एउटा शब्द छ, त्यो कन्याकेटीले 3 वर्षसम्म मेरो कपडा धोए रोए पनि गाडीमा हाल्ने, हरेक चाहिँ कालीकोट पुर्याउने, कहिले पाल्पा पुर्याउने, तानसिङ पुर्याउने, रानी महल पुर्याउने,
अँ,
बाइकमै जवाइले फेरि बाजेलाई कहाँ कसरी गर्छस् भनेर भन्ने कुरो भयो क्या जवाइले।
उम्,
त्यहाँ त्यस्तो गरेर मैले चाहिँ काम गरेका मेरा धेरै इष्टमित्र हुनुहुन्छ। यहाँ पनि हाम्रो यो गिरिराजको तागत हो,
तपाईँले आँट्नुपर्छ भन्ने
उम्,
तपाईँहरूको तागत हो।
कुरा पनि तीबाट आयो।
उम्,
यिनी जति मैले दुःख विनाश यही यो गिरिराज मैले त्यो बाटा खोल्ने बेला ठिङ्ग उम्मिएर माओवादीको त्यो बन्धकारको व्यवस्थामा 5 मिनटमा बाटो त बनेन, तर भत्ताभिङ्ग पारेर बस भएर अहिले यो ठाउँ सफल भयो।
उम्, उम्,
तर कोहीजनाले नि विकास यहाँ बाटो दिन्न भन्छन्, कोहीले केही भन्छ, बाटो छैन त संसार छैन, मान्छे छैन त काम छैन, काम भए पो मान्छे भए पो काम गराउने हो, कि नै?
उम्।
अर्कैका कुरा सुन्ने, बाहिरै जाने, उर्ने परे केटाले मैले क ख परे हो।
अस्ति त्यो मेला पछाडि ज्योतिले फोन गरेका छिन् कि नै?
फोन त मैले थाहा पाउन्न, फोनको कुरो मैले त्यस्तो शङ्खाधरी
अँ,
फोनभरि मैले आइमाईलाई गर्दिनँ, समाजका अगाडि आइमाईका छेउमा जान्छु, एक्लै आइमाई फकाउन कहिल्यै गइनँ, डर लाग्छ मलाई।
उम्,
कोहीले मुद्दा हाल्ला मेरो सम्पत्ति खाला भने डर पनि त हुन्छ, कोही त मार्न पनि सक्छन्, हो कि नै?
अँ,
त्यो भएर म त्यो जान्न त्यसरी। भाइ बहिनी हो, तपाईँहरूले जे भन्नुहुन्छ नचाहिने काममा म जान्न।
उम्।
यो
फोन गर्नु पर्यो त, के छ म त सम्झिरहेको छु।
नै त्यसलाई अत्याउने कार्यक्रम छैन। मेरो जेठसम्मको सम्भावना छ, मेरो ग्रह दशाले जेठसम्म होइन,
के को बिहाको दशा?
मेरो गरेपछि नगरे छैन, मैले नआँटे छैन, आँटेपछि त्यही जेठा महिना हुन्छ।
अँ, कसलाई आँट्ने त ज्योतिलाई?
ज्योति किन होला, त्यो कहाँ जाने हो? ज्योति त को होला, तर मैले हेरेको भन्ला नि, मैले समाजलाई भन्नु लगेर यो ठिक छ छैन, यसले यस्तो गर्छ होइन, अनि तपाईँहरूलाई सोधेर गर्ला, मलाई के का पछि गर्नु पर्यो त?
उम्, उम्, उम्,
अहिले त मेरो तागत छन्, नाच्छु, भोलि म छुपुक्क बसिहाल्दैन, कसले हेर्ने हो?
उम्,
त्यसका लागि मलाई अनिवार्य खाँचो पनि रहेछ भन्ने बुझेँ। भोलि त मैले के छ भने तिथि गर्नु पर्यो, श्राद्ध गर्नु पर्यो, तीर्थ जानु पर्यो, भ्रमण जानु पर्यो, दुईजना भयो सङ्कल्प गर्नु पर्यो। अहिले एउटा मान्छेले यो मेला पस्न नसकेर एउटा 100 रुपियाँ दिन नसकेर जान सक्दैन। मैले यो जतासुनै केही गरेँ होला, गरेँ होइन, मैले 5000 रुपियाँ गोजा हालेँ, मेरो 1000 रुपियाँ छ, तपाईँहरूलाई त दिइनँ, तर मेरो इच्छाले कहाँ हालेँ थाहा छैन।
उम्, उम्, उम्,
धन भन्ने कुरो खाक गरे, इष्टमित्र भन्ने लात।
उम्।